पालिका बुलेटिनमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले तपाईको स्थानीय तहमा भइरहेका विकास निर्माण कार्य अलपत्र हुनुमा कसको दोष छ भनेर म्याग्दी र खोटाङवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू।
यो बिडिङ प्रक्रियामा गइसके पछाडि त्यसको चाहिँ जसले अलिक कम मूल्यमा बनाउन सक्छ उसैलाई दिने एउटा प्रवृत्ति छँदै भयो। त्यो सँगसँगै बनाउने अब कम्पनी भनेको चाहिँ एउटा नाफाकै लागि गर्ने भएको हिसाबले उनीहरूले गर्ने कामहरू चाहिँ मा प्रायः चाहिँ त्यसको सरकारवाला निकायहरूले चाहिँ अलिकति अनुगमनको बाटोहरू चाहिँ अलिक कम भएर हुनसक्छ। त्यो सँगसँगै अर्को हाम्रो चाहिँ प्रशासनिक प्रक्रियाहरू एकदमै झन्झटिलो छ।
गुणस्तर सहितको विकास हुन नसक्नुमा चाहिँ स्थानीय तहको जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ आफ्नो ठाउँमा बसेर काम त पक्कै पनि राम्रै नै गरेको छु भनेर गरिरहनु भएको छ। तथापि पनि मलाई कस्तो लाग्छ भने कति ठाउँमा सुन्न आए अनुसार र देखिए अनुसार चाहिँ जति बजेट हो त्यो अनुसारको विकास नभइरहँदाखेरि चाहिँ स्थानीय सरकारको जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू नि एक खालको भ्रष्टाचारको चाहिँ अथवा रक्षक हुनुहुन्छ कि जस्तो लाग्छ।
गुणस्तर बनाउनुभन्दा पनि आफ्नो कमाइलाई चाहिँ बढी ग्राह्यता दिएको हुनाले मेरो लागि त्यस्तो लाग्छ।
सम्बन्धित मन्त्रालय विभागको चाहिँ उदासीनता, चासो नहुनु र ठेकदारले चाहिँ पर्याप्त मात्रामा चाहिँ जनशक्तिको परिचालन नगर्ने, यसलाई ढिलासुस्ती गर्ने र यहाँबाट चाहिँ थोरै काम गर्ने अनि मोबिलाइजेसन बुझ्ने अनि फरार हुने अथवा चाहिँ अन्यत्र कतै जाने कारणले चाहिँ नि समयमा सम्पन्न हुन सकेको छैन।
यहाँ सडकलाई र हामी स्थानीयवासीहरूलाई यो पहिरोले वर्षेनी असर पारिरहेको छ र जब बर्खा लाग्छ त्यति बेला सम्बन्धित निकायले थोरै चासो देखाए जस्तो गरे र जब हिउँद लाग्छ अनि सुत्ने काम भएको छ।
अब यहाँको चाहिँ सम्बन्धित अब निकायहरू उहाँहरूले चाहिँ अब काम कहिले सुरु गर्ने हो खै चालचुल छैन। अब अरू त रोडको काम सुरु गरिएको देखिएछ, बाटैभरि नेपाल अधिराज्यभरि प्रोजेक्टको कामहरू भइरहेछ। यो हिउँदो अब सुरु भइसकेर पनि अब चैत वैशाखदेखि त फ्लोट सुरु हुन्छ, तपाईँको बाढीहरू आउन सुरु गर्छ।